आज मिति 2082 साल कार्तिक 19 गते बुधबार, तदनुसार सन् 2025 नोभेम्बर 5 तारिक, नेपाल सम्बत 1146 कार्तिक शुक्ल पक्ष पूर्णिमा तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:18 र सूर्यास्त साँझ 5:15 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन शिरमा चन्द्रमा ग्रहको प्रभावले गर्दा विद्यार्थीहरूलाई अध्ययनमा सफलता प्राप्त हुनेछ। गरिरहेका काम बिग्रने भयले सताउनेछ, तर आत्तिनु पर्ने छैन। शरीरमा आलस्य भाव बढ्नेछ। अवसर आए पनि लाभ उठाउन मुस्किल पर्नेछ। मध्याह्नदेखि स्थितिमा केही सुधार आए पनि काम बन्न समय लाग्नेछ। विद्यार्थीहरूमा अलमल बढ्नेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा पराक्रम भावमा बृहस्पति ग्रहको प्रभावले गर्दा मान्य जनको मार्गदर्शनलाई अवलम्बन गर्दा हरेक काम काजमा सफलता मिल्नेछ। सानो कमजोरीले काममा बाधा पुग्नेछ। तत्कालको फाइदा हेर्दा पछि घाटा हुन सक्छ। बेसुरमा दिएको वचनले समस्यामा पार्नेछ। व्यापार लगायत अन्य आर्थिक कार्यमा अपराह्न पछाडि सफलताको योग देखिएको छ। साथीभाइले साथ दिनेछन्। प्रेमी प्रेमिकाका बीचमा खटपट आउन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा शुक्र ग्रहको प्रभावले गर्दा परिस्थितिवश विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला भने शिक्षामा अलमल हुन सक्छ। अरूको बारेमा चासो लिँदा व्यर्थै झमेला बढ्छ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। मेहनतले प्रतिद्वन्दीलाई हराउन सकिनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। नयाँ काममा जग बसाउने योग देखिएको छ भने सन्तानबाट सुखद समाचार आउँदा मनमा आनन्दको महसुस हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूमा आजको दिन शिरमा बृहस्पति ग्रहको प्रभाव रहेको छ। शुभ चिन्तकको साथ पाउनाले काममा उत्साह जाग्नेछ भने बोलीको भरमा काम सम्पादन हुनेछ। लगनशीलताले संकल्प पूरा गर्न सकिनेछ। कमजोर नतिजा सच्याउन केही काम दोहोर्याउनु परे पनि मेहनतले सम्मानित स्थान दिलाउनेछ। अपराह्न पछिको समयलाई ख्याल गर्नुहोला, अन्यथा साथीभाइले गर्दा नसोचेको खर्च हुने सम्भावना देखिएको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा राहु ग्रहको प्रभाव रहेको हुँदा चोटपटकको योग, पारिवारिक किचकिच रहनुका साथै शत्रुहरूले दुःख दिने प्रयास गर्नेछन्, तर अन्तिम विजय भने आफ्नो हुनेछ। लामो यात्राको अवसर मिल्नेछ। सब पारिवारिक यात्रा भने नगर्नुहोला। साथीभाइबाट सहयोग मिल्नेछ। अप्रत्याशित धनलाभको योग देखिएको छ। खानपान र स्वास्थ्यमा ख्याल गर्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन धन भावमा रहेको सूर्य ग्रहको प्रभावले गर्दा सन्तानबाट ताप, चिन्ता र समस्या आउन सक्छ। गाडी वाहन र साथी भाइसँग बढी घुलमिल नगर्न भन्नुहोला। अनावश्यक खर्चको योग देखिएको छ। स्वास्थ्यमा सामान्य समस्या पनि देखा पर्न सक्ने छ। पुराना मित्रसँग भने रमाइलो भेटघाटको सम्भावना पनि देखिएको छ। साँझ पख अकस्मात धन लाभको योग छ। खुसीको खबर पनि आउनेछ। शत्रुबाट भने घात हुन सक्छ। सावधानी अपनाउनुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन शत्रु भावमा शनि ग्रहको बलियो प्रभावले गर्दा रोकिएको काम बन्नेछ भने शत्रुले सकेसम्म बिगार्ने कोसिस गर्नेछन्। काममा चुनौती देखिए तापनि मेहनतले उपलब्धि दिलाउनेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। कृषि तथा पशुपालनबाट सामान्य फाइदा हुनेछ। साँझ पख शुभ समाचारले परिवारमा खुसियाली थपिनेछ। आफन्तले शत्रुतापूर्ण व्यवहार देखाउनेछन्। होसियार रहनुहोला। पारिवारिक तनाव बढ्ने हुँदा लेनदेन र काममा ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा लग्न भावमा मंगल ग्रहको बलियो प्रभावले गर्दा प्रेम र मित्रताको बन्धन कसिलो रहनेछ। आकस्मिक यात्राको सम्भावना देखिएको छ। बिना कसुर केस काण्ड आउन सक्छ। सजग रहनुहोला। बोलीको गलत अर्थ लाग्दा विवादमा परिएला। विचारपूर्वक अगाडि बढ्नुहोला। स्वास्थ्यमा सजगता अपनाउनुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा अष्टम भावमा बृहस्पति ग्रहको प्रभावले गर्दा नजिकको साथीबाट विश्वासघातको योग देखिएको छ। आश्वासन दिनेहरूको भर नपर्नुहोला। शत्रुले समस्यामा पार्न सक्छन्। खर्च बढ्ने र काम बिग्रने भयले सताउनेछ। व्यापार व्यवसाय गर्नेहरूलाई पनि आजको दिन राम्रो देखिएको छ। धेरै प्रयास गर्दा पनि काम बन्न समय लाग्नेछ। धैर्य गर्नुहोला। सामाजिक कार्यमा नेतृत्वको अवसर आउनेछ। अगाडि बढ्न सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा सुख भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइको सहयोगले कामकाजमा सफलता प्राप्त गर्न सकिनेछ। साँझपख स्वास्थ्यमा समस्या देखा पर्न सक्नेछ। ख्याल गर्नुहोला। व्यापारमा लाभांश बढ्नेछ भने उठ्नुपर्ने रकम हात लागि हुनेछ। आर्थिक पक्षमा सुधारात्मक योग देखिएको छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा कर्मभावको मंगल र बुध ग्रहको प्रभावले गर्दा लामो दूरीको यात्रामा निस्कँदा धेरै सोच्नुहोला। पारिवारिक वातावरण सुमधुर रहनेछ। विद्यार्थीहरूका लागि आजको दिन राम्रो देखिएको छ। सुखद समाचारले मन प्रफुल्लित रहनेछ। विशेष जिम्मेवारी तथा जागिर प्राप्त हुन सक्छ। समयमा मेहनत गर्दा उत्कृष्ट उपलब्धि हासिल हुनेछ। सन्तानको सुखको खबर आउनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा बृहस्पति ग्रहको प्रभावले गर्दा कला र लेखनमा मन जानेछ। साझेदारी कामबाट धोका हुने योग देखिएको छ। सजग रहनुहोला। व्यापार व्यवसायबाट भने सन्तोष मिल्नेछ। दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। पारिवारिक तालमेल बन्दै जाँदा मन प्रफुल्लित हुनेछ। शिक्षाको क्षेत्रमा सफलताको योग देखिएको छ। ओ वा वी उ बाट नाम हुनेहरूलाई सानो उमेर 18 देखि 21 को बीचमा भाग्य उदयको ग्रह धान्यका रहँदा शिक्षामा सफलता, वैदेशिक कार्यको पनि सफलता लगायत धेरै अवसर आउने हुँदा सोच विचार गरेर अगाडि बढ्नुहोला। विवाहको लगन भने 25 पछि मात्र जुर्नेछ। स्वदेशमा नराम्रो त होइन, तर वैदेशिक नै सफल रहनेछ। 30 देखि 36 को समय उल्काको प्रभावले गर्दा सबैतिरबाट धेरै अप्ठ्यारो रहन सक्छ। मुद्दा मामिलाको योग समेत रहेको हुँदा लेनदेन कारोबारमा विचार पुर्याउनुहोला। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।